जय मसीह सबैजनालाई। आप सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको कृपाले हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनुको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले पहिलो शमूएलको पुस्तक 15 अध्यायसम्म पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी 16 र 17 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। शमूएलले दाऊदलाई राजा अभिषेक गरेका। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले शाऊललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एकजना राजालाई चुनेको छु। तर शमूएलले भने, म कसरी जान सक्छु र? शाऊलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नुभयो बमोजिम शमूएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्ति साथ आउनुभयो? शमूएलले भने, शान्ति साथ? म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब शमूएलले एलीआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए। तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यिशैले आफ्ना सातजना छोराहरूलाई शमूएलको अघि हाजिर गराए। तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता रात गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर उसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएलले रामाको बाटो लागे। दाऊद शाऊलका गायक र हतियार बोक्ने भएका। परमप्रभुका आत्माले शाऊललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। शाऊलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरको सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुरको निको हुनुहुनेछ। यसकारण शाऊलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनले सेवकहरूमध्ये एकजनालाई भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसै कारण शाऊलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाऊदलाई शाऊल कहाँ पठाउने हुकुम गरे। यिशैले एक मसक दाखमद्य र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाऊदसँग शाऊल कहाँ पठाइदिए। दाऊद शाऊल कहाँ आए र उनको सेवा नियुक्त गरिए। शाऊलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी शाऊलका हतियार बोक्ने भए। यसैले शाऊलले यिशै कहाँ यो समाचार पठाए, दाऊद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा शाऊलमा आउँथ्यो, दाऊदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र शाऊलले शान्ति पाउँथे अनि निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो।
दाऊद र गोलियत। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचमा एपेस दम्मीमा छाउनी हाले। साउल र इजरायलीहरू पनि भेला भएर एलाहको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूका सामु पङ्क्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूका बीचमा एउटा बेसी थियो। पलिस्तीहरूको छाउनीबाट गाथको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटर भन्दा अग्लो थियो। त्यसको शिरमा काँसको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पो जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु। एकजना मानिस पठाओ र हामी लडौँ। जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिएर साह्रै खिन्न भए। अब दाऊद यिशै भन्ने एफ्रातीका छोरा थिए, जो यहूदाको बेथलेहेमका थिए। यिशैका 8 भाइ छोराहरू थिए। साउलको पालामा तिनीहरू कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा, माहिला र साहिला छोराहरू चाहिँ युद्धमा साउलको पछि लागेका थिए। जेठा एलियाब, माहिला अबिनादाब र साहिला शम्मा थिए। दाऊद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। तर त्यसबेला दाऊद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थ्यो। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाऊदलाई भने, तिम्रो दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्राधिपतिको निम्ति लैजाऊ। तिम्रो दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। भोलिपल्ट बिहानै दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अह्राएअनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो आफ्नो स्थानमा लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। इजरायलीहरू र पलिस्तीहरूले एक अर्काको सामुन्ने पङ्क्ति बाँधेका थिए। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा दाऊद कुदेर गए र दाजुहरूलाई ढोग गरे। जब दाऊद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गाथको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि झैँ हाँक दिन लाग्यो। अघि त्यसले भनेको कुरा दाऊदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठूलो डरले भागे। तिनीहरूले भने, हेर त, यो मानिस दिनैपिच्छे आएर इजरायललाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ। आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाऊदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीहरूलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाऊदलाई दोहोर्याएर बताए। मानिसहरूसँग दाऊद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाऊदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाईँ हेर्नलाई मात्र आएको होस्। दाऊदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्नु पनि नहुने? उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाफ दिए। दाऊदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा शाऊल कहाँ पुर्याइयो। अनि उनले तिनलाई बोलाए। दाऊदले शाऊललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोऊ, म गएर त्यस पलिस्तीसँग लड्नेछु। शाऊलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। तर दाऊदले शाऊललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। शाऊलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। तब शाऊलले दाऊदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसोको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाऊदले आफ्नो तरवार झिलमाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले शाऊललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले यी फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाऊद भएतिर बढ्यो। त्यसले दाऊदलाई नियालेर हेऱ्यो र राता रात गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाऊदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाऊदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो सामु मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाऊदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बिर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदै रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती भनी भएतिर बढ्न लाग्यो, तब दाऊदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घुयेँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाऊद आफ्नो घुयेँत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसैको तरवार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, तब उनीहरू फर्केर भागे। इजरायल र यहुदाका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए र गातका र एक्रोनका मूल ढोकाहरूसम्मै उनीहरूलाई खुब खेदेर लगे। सारैमबाट गात र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। पलिस्तीहरूलाई खेदेर फर्कँदा इजरायलीहरूले उनीहरूको छाउनी लुटे। दाऊदले गोलियतको टाउको बोकेर यरूशलेममा ल्याए र त्यसका हतियार चाहिँ आफ्नै पालमा राखे। शाऊलले दाऊदलाई त्यस पलिस्तीको विरुद्धमा गइरहेका देख्दा उनले आफ्ना सेनापति अबनेरलाई सोधे, अबनेर, त्यो ठिटो कसको छोरा हो? अबनेरले भने, हजुरका जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन।
राजाले अबनेरलाई भने, त्यो ठिटो कसको छोरा रहेछ नितो गर। जब दाऊद त्यस पलिस्तीहरूलाई मारेर फर्के तब अबनेरले तिनलाई लगेर शाऊलको सामुन्ने हाजिर गराए। दाऊदले त्यस पलिस्तीको टाउको आफ्नो हातमा बोकिरहेकै थियो। शाऊलले तिनलाई सोधे, हे जवान युवक, तिमी कसका छोरा हौ? दाऊदले जवाफ दिए, म हजुरको दास बेथलेमका यिशैको छोरा हुँ। Thank you so much. आजको वचन हजुरहरूले सुनिदिनु भएकोमा हजुरहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।